तपाईँलाई शुद्ध पवित्र बनाउनु भयो, धन्यवाद दिन्छौँ। यहाँसम्म हामीलाई तपाईँ उपस्थित दिनुभयो। वचन दासहरूलाई माध्यम बनाइकन मण्डलीमा चाहिने कुराहरू तपाईँ दिनुभयो, धन्यवाद। आत्मिक कुराहरू तपाईँलाई धन्यवाद दिन्छौँ। बिहान भएको भाइहरूलाई 5 बजे जुटाउनु भयो। यहाँ उपवास प्रार्थना सेवामा तपाईँ आशिष दिनुभयो, धन्यवाद दिन्छौँ। तपाईँले प्रार्थना सुन्नुभएको छ, धन्यवाद चढाउँछौँ। प्रार्थना उत्तर दिइरहनु भएको छ। यो अनुभव हामीले गरिरहेका छौँ, तपाईँलाई धन्यवाद मान्छौँ। अब 10 बजे वरिपरि पनि आराधना सेवाको निम्ति जुटाउनु भयो विभिन्न स्थानबाट। दाजुभाइहरूलाई बहुत दिन ल्याइकन आराधना सेवाको सहभागी बनाउन धन्यवाद दिन्छौँ। यो फेरि मन्ना, आलु मन्नाहरू जो पाएका छौँ, दिएका छौँ। प्रभु, यसरी अब हामीलाई अगाडि बढ्ने निम्ति तपाईँ हामीलाई प्रेरणा, उत्साह प्रेरणा दिनु धन्यवाद दिन्छौँ। प्रार्थना गर्छौँ, जति विषयवस्तु आएको छ प्रभु, प्रार्थना गर्छौँ र विषयवस्तुलाई तपाईँ हात जिम्मा लाउँछौँ। तपाईँ नै चलमल गर्नुहोस्, उत्तर दिनुहोस्। यो प्रार्थना कुराहरूलाई घरमा गएर सबैले प्रार्थना गर्नु परेको छ। सब उत्तरदायित्व हो। तपाईँ नै तपाईँले दाजुभाइहरूलाई तपाईँ चाहिँ अगुवाई गर्ने काम गर्नुहोस्। र भेटीहरू आएको छ, दसैँ जानुभएको छ र छोरीछोरी बढी पार्नुहोस्। उहाँको भर्ना पनि घर परिवारमा आशिष दिनुहोस्। मन्दिरमा आशिष घटी पुरा गरेर धन्यवाद दिन्छौँ। मेचहरू उभिएको छ, फेरि आत्मा त बताउने काम गर्नुहोस्, घरमा ल्याउने काम गर्नुहोस्। यसरी नै जसले गर्नुभयो धन्यवाद दिन्छौँ। यहाँको विषयको जग्गा गर्ने काम गर्नुहोस्। सबैलाई याद गर्छौँ। उहाँको नानीको साथमा रहनुहोस्। दुष्टात्मा सताएको अवस्थामा तपाईँ पुरा छुटकारा दिने काम गर्नु चाहन्छौँ। बिहान बेलुकी प्रार्थना गरिरहेका छौँ। त प्रार्थना तपाईँ सुन्नुहुन्छ, केही समय दुःख दिन्छ, तर पनि तपाईँको अगाडि दुष्टात्माको केही सिप लाग्दैन। यो प्रभु तपाईँ यसरी नै सहायता गर्ने काम गर्नु पाउँछ। अब घर पुग्ने निम्ति सुरक्षा माग गर्दै, साप्ताहिक सेवाको आशिष माग गर्दै, जति भाइहरू बाहिर जानुभएको छ, जानुहुन्छ यात्रा सुरक्षित दिने काम गर्नुहोस्। अन्य सुन्नु बताउने काम गर्नु प्रार्थना राख्दै छोरी पनि बाँकी सुनि गरेर गर्नुहोस्। आमेन। प्रभु ख्रीष्टको अनुग्रह, पवित्र प्रेम, पवित्र सहित आफ्नो एकसाथ भइरहेका होऊन्। आमेन। र सबैलाई जय मसीह।